हेलो एन्ड नमस्ते सबैजनालाई है। अब म तपाईँहरूलाई यहाँ तल्लो सिखो जाने बाटो, घाटीको बाटो चाहिँ यता छ, यताबाट आउँछ, यताबाट है, यताबाट आएर अनि यहाँबाट चाहिँ घाटीको बाटो इन्ट्री हुन्छ। यो चाहिँ तल्लो सिखो भनिन्छ, तल्लो सिखो जाने गाउँभित्र पस्ने बाटो। अब जति सक्छ देखाउने प्रयास गर्छु है त तपाईँहरूलाई म गाउँभित्रको बाटो अनि गाउँ तल्लो सिखोको गाउँको घरहरू देखाउने प्रयास गर्छु है त। ल अहिले चाहिँ हामीलाई चाहिँ यहाँ सुरुमा चाहिँ गाडीको बाटो यहाँ दिलसम्म पुर्याउनको लागि चाहिँ यसरी ढलानको बाटो बनाउनु भएको छ यहाँ। सुविधाको लागि, सामानहरू ओसार पसार गर्नको लागि चाहिँ यस्तो बनाउनु भएको छ। यो चाहिँ एकदमै पहिलाको प्रख्यात बाटो हो, मेन गोरेटो बाटो यो नै हो। यहाँ डल्ला भाग हुन्थ्यो, यहाँ चाहिँ पहिला मेला लाग्थ्यो फागु पूर्णिमामा। अहिले चाहिँ जङ्गल पल्ट्यो, ठाउँ पनि भयो, मेला लगाउनु छोड्यो, ग्राउन्ड पनि उता बनाए। ऊ त्यो पर भनेको घोटी खोला भयो। गाडीको बाटो माथि माथि छ यसरी। अनि माथि रहेको चाहिँ पाखा भूमि थानको पूजा गरेर खाने ठाउँ है, थान चाहिँ यतातिर छ। हाम्रो सुदर्शन भरत दाइहरूको घर यो चाहिँ। अनि यो चाहिँ हाम्रो अर्पण होटेल, बाबुराम दाईको घर होटेल। कोही पनि छैन रहेछन्, के हो, सुनसान छ, बर्खा लागेको छ, के गर्ने। यो चौतारीहरू, पुरानो चौतारीहरू यस्तो छ। उता गाडीको बाटो उताबाट आउँदाखेरि यसरी आइन्छ र यहाँबाट चाहिँ तल सिख प्रवेश गरिन्छ। यो बाटो हुँदै, मेन बाटो हुँदै जान सकिन्छ माथि उपल्लो गाउँ, उपल्लो सहरा। ऊ माथिदेखि चाहिँ उल्लो गाउँ भयो, यो माथिदेखि चाहिँ चाहिँ उपल्लो गाउँ भयो। यो चाहिँ तल्लो गाउँ। यो चाहिँ एकदमै सुविधा सम्पन्न होटलहरू अहिले चाहिँ अलिकति होटलमा परेका छन् यिनीहरू चाहिँ। यस्तो छ, यहाँ चाहिँ यस्तो छ। यहाँबाट उतादेखि चाहिँ सहरबाट उता यो हो जाने उपल्लो के अरे यहाँबाट सिधै सिधा बाटो बिट गयो भनेदेखि चाहिँ उपल्लो सिखतिर पुगिन्छ। अहिले चाहिँ म मामाको घरतिर जान्छु। यो चाहिँ पुरानो घरहरू, मामाले घरतिर छिरेँ म। यता हुँदै म आज कहाँसम्म देखाउन सक्छु तपाईँहरूलाई त्यहाँसम्म देखाउने प्रयास गर्छु तल्लो सिखोको। यो चाहिँ हाम्रो बाजेहरूको घर, के अरे रेशमहरूको घर, रेशम मामाहरूको घर। यो चाहिँ यता चाहिँ हाम्रो बाजेको घर, आमाको माइत घर, यता माइत घर हो। यो चाहिँ आमाको माइत घर। यहाँ चाहिँ छु यी सबै माइत घरमा मामाहरू छन् कि छैन नि, अब यहाँ बोलाउनु पर्छ एकछिन। यस्तो छ। यहाँ पहिला पहिला भैँसी बान्थे, अहिले चाहिँ उता पोरो बनाउनु भएको छ मामाहरूले। बाजे बोजूहरू त बितेर जानुभएको अरे, मामाहरू चाहिँ यहाँ हुनुहुन्छ। यो चाहिँ आमाको माइती घर तल छ। यस्तो छ। खै खै मामा खै। यो चाहिँ रेशम मामाको घर, यो चाहिँ हाम्रो गणेश मामाको घर हो। त्यो पर साजनको घर। यहाँ चाहिँ भित्रभित्र छ है बाटो, बाटो भित्रभित्र छ। यो मामा घरबाट निस्केर अब म यता मेरो बुढी बुढी छन् त्यहाँ जाँदैछु। यो चाहिँ हाम्रो अर्जुनको घर। त्यो चाहिँ बाजे तलको चाहिँ गोकर्ण बाजेको घर। कुभिन्डो र स्थली लटरम्मै बाटो बिट मकै सुकाइछन्, सुकाइछन्। मकै सुकाएको पैसा छौ, मकै सुकाएर बिस्कुट सुकाइछन् हेर्नु है। यो तल्लो गाउँ, माथि देखेको देउराली ए उपल्लो गाउँ हो। यो चाहिँ हाम्रो बजेको घर, साइने बजेको घर। बजे उमेर चाहिँ यो गाउँको जस सबभन्दा ठुलो उमेरको जता त्यो बिस्कुट सुकाइछन् यहाँ। यो तल्लो सिखोको गाउँभित्र है। यहाँ चाहिँ यस्तो बुजुर्गको घर छ। पहिलाको बस्ती हुने सिखो बस्ती भनेको यहीँ हो। पछि चाहिँ चेन्ज भएर माथि नै थपिँदै थपिँदै गएको हो। फर्स्ट बस्ती चाहिँ यतातिर हो। हाम्रो बजै सुत्नु भएको छ यहाँ। ओ बजै, ओ बजै, सुति देऊ र।
सुत्याउ र। अब चुन्न अब त। अब पानी पर्न पो। अब पर्न धेरै पर्न पानी। बजे चाहिँ लगभग 95 आसपास, 95 त्यति पुग्नुभयो। खाना चाहिँ चिया सिया चाहिँ आफै पकाएर खान्छन् अहिलेसम्म। अनि बिहानको खाना चाहिँ माथिबाट छ्यामाहरूले ल्याइदिनुहुन्छ, बाजेहरूले। माथि
पालेर।
यहाँ नै चुह्यो।
यहाँ आउँछ।
पानी चुहे हुनेछन्।
मकै पाछ। गोर्नु नै झन्डा छ, यहाँ पाल्नु झन्डा छ।
मकै बाख्ने, छोराम्ने, गोपी लाप्ने गर्छ नै। ल ए चुस्ने यो। चुस्ने।
खाउँ पो।
हँ?
खाउँ
खाने, अलिकति खाने। ठिकै छ। बजे चाहिँ पक्का फेरि भेजिटेरियन हो। बजे चाहिँ सानोदेखि चाहिँ भेजिटेरियन। बजेले चाहिँ धेरै वर्षदेखि मासु मसान चाहिँ खानुहुन्न। अनि त्यही भएर नै होला सायद यो उमेरसम्म बाँच्नुभएको छ। खै हामी त धेरै वर्ष बाँच्न सकिन्न होला, बजेले चाहिँ धेरै वर्ष बाँच्नुभयो, 90भन्दा माथि बाँच्नुभयो। स्टिल घरमा बसिरहनुहुन्छ एक्लै। खानाको लागि चाहिँ बिहानमा छ्यामाहरू बाजेहरूले दिनुहुन्छ। अनि पानीहरू चिया चाहिँ पकाउँदै खाने गर्नुहुन्छ